हात्तीको आक्रमणमा परेका परिवारलाई कृषि मन्त्रीले भेटिन्, सरकारले 5 लाख रुपियाँ आर्थिक सहयोग दिने। अब ड्राइभिङ लाइसेन्सका लागि अनलाइनबाटै राजस्व तिर्न सकिने, तयारी अन्तिम चरणमा। किसानलाई पेन्सन दिने सरकारको प्रतिबद्धता। गरिबलाई नजिसका सरकार भन्दै माइती घरमा प्रदर्शन। निमावलीमा 14वटा शैक्षिक परामर्श सङ्घ संस्थाको आपत्ति। फेरि गाउँ पस्यो धुर्बे हात्ती। निर्णयबाट सरकार ब्याक, हरियो रङमै चल्ने भयो ब्लू बस, साउन 1 गते नै सेवा आरम्भ हुनेमा आशंका। पीएम डेलिभरी युनिट गठन गर्दै प्रधानमन्त्री बालेन शाह। गणेश नेपाली आत्मदाह प्रकरण पीडित पक्षसँग भएको वार्तामा जुटेन सहमति, राइड सहित घोषणा गर्नुपर्ने माग। गणेश नेपाली घटनापछि नगर प्रहरी सडकमा छैनन्, फुटपाथ व्यापारले सडक ढाक्यो, फेरि बढ्यो अव्यवस्थित पार्किङ। अब चितवन हेटौँडा बुटोल हुँदै कोहलपुरसम्म झ्याप झ्याप बत्ती जान बन्द हुने। शिक्षामा लगाएको 3% समता कर खारिज गर्न 4 निजी शैक्षिक संस्थाको माग। पोखरामा साहसिक पर्यटकको आकर्षण, भारतीय र बङ्गलादेशी पर्यटकको चहलपहलसँगै सुरक्षा निगरानीमा कडाई। 6 महिना यताकै न्यून बिन्दुमा सेयर बजार, नयाँ सरकार गठनपछि नेप्से 350 अङ्कले गिरावट। लालबन्दी आइपुग्यो मिटर ब्याज पीडितहरूको पैदल मार्च। कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेको भनाई, प्रधानमन्त्रीले सुकुम्बासी नागरिकसँग गरेको बाचाको जवाफ दिनुपर्छ। झापामा कुकुर पाल्न ओडाको अनुमति अनिवार्य। रौतहटमा नवविवाहिताको शंकास्पद मृत्यु, माइती पक्षद्वारा हत्याको आरोप। सुरुङ सञ्चालन अघि मर्निङ वाक गर्नेहरूको रोजाइ बन्यो नागढुङ्गा सिस्ने खोला लिङ्क रोड। विमानस्थलको आन्तरिक टर्मिनलमै कार्यक्रम गर्न खोजेपछि दुर्गा प्रसाईलाई प्रहरीले हटायो। जेब्रा झोला बोकेर होल्डिङ सेन्टरबाट बाहिरिँदै गरेका बालकलाई हर्क साम्पाङले गरे 50,000 सहयोगको घोषणा। 3 महिना अगावै बर्दिया र कैलाली जोड्ने सनकट्टी पुल तयार। मौसम सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। फिफा विश्वकप 2026 विश्वकपको सेमिफाइनल समीकरण पुरा, उपाधि होडमा सबै पूर्व विजेता। विश्वकप खेलेका दक्षिण अफ्रिकी फुटबलर जेडन एडम्सको निधन। अर्जेन्टिना विरुद्ध स्विजरल्यान्डका एम्बोलोले पाएको रातो कार्डको चर्चा। मणिपुरमा उग्रवादीको आक्रमणमा एक किसानको हत्या, 2 जना पक्राउ। कतारका पूर्व अमीर शेख हमदको निधन। तेहरानले हर्मुज जलमार्ग बन्द गरेपछि इरानमा फेरि अमेरिकी हमला। अमेरिका र इरान बीचको वार्ता जारी रहने तर युद्धविराम समाप्त भएको ट्रम्पको घोषणा। आफ्नो हत्याको प्रयास गरी इरानमाथि भीषण मिसाइल आक्रमण गर्ने ट्रम्पको चेतावनी। होर्मुज जलसन्धिमा जहाजमाथि आक्रमणपछि अमेरिकाद्वारा इरानमाथि तेस्रो चरणको हमला। चीनको ग्याङ्सी क्षेत्रमा आएको बाढीपछि राहत र उद्धार कार्य तीव्र। र टोकियोमा ताकाइची सरकारका नीतिहरू विरुद्ध विशाल प्रदर्शन। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
नमस्कार, इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ हात्तीको आक्रमणमा परेका परिवारलाई कृषि मन्त्रीले भेटेको सम्बन्धी प्रसङ्गबाट। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले सौरास्थित हात्ती प्रजनन तथा तालिम केन्द्रलाई व्यवस्थित गरी उत्कृष्ट पर्यटकीय गन्तव्यका रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभएको छ। वार्षिक करिब 2 लाख पर्यटक केन्द्रको भ्रमणमा आउने गरेकाले यसलाई अझ व्यवस्थित गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। केन्द्रको निरीक्षणपछि मन्त्री चौधरीले धेरैभन्दा धेरै पर्यटकलाई आकर्षित गर्ने केन्द्रलाई व्यवस्थित गर्नुपर्ने पनि बताउनु भएको छ। यसका लागि मन्त्रालयबाट आवश्यक सहयोग हुने उहाँको भनाइ थियो। मन्त्री चौधरीले केन्द्रमा कार्यरत कर्मचारीका सेवा सुविधा तथा स्थायी नियुक्ति सम्बन्धी समस्याबारे पनि जानकारी लिनुभएको छ। उहाँले प्रजनन केन्द्र तथा निकुञ्ज क्षेत्रमा रहेको हात्तीको पालन पोषण र व्यवस्थापनमा विशेष ध्यान दिन निर्देशन दिनुभएको छ। त्यस्तै हाल केन्द्रमा 9वटा ढोई र 7वटा छावा छन्। यहाँका छावालाई हुर्काएर तालिम दिई विभिन्न कार्यमा परिचालन गर्ने गरिएको छ। यसअघि चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकारी ढिलबहादुर पुनले केन्द्रको अवस्था तथा समस्याबारे मन्त्री चौधरीलाई जानकारी गराउनु भएको थियो। त्यसै गरी मन्त्री चौधरीले असार 20 गते भरतपुर महानगरपालिका 23मा जङ्गली हात्तीको आक्रमणमा परी मृत भएका 21 वर्षीय आशिष बोटे र उनका 4 वर्षीय छोरा भरत बोटेका अभिभावकसँग भेट गर्नुभएको छ। मन्त्री चौधरीले माडी नगरपालिका 1 सेरुवाका बाघको आक्रमणबाट घाइते भई अपाङ्ग भएका सूर्य महतो तथा सोही वडाको गैँडाको आक्रमणबाट घाइते हुनुभएका मङ्गले बोटेसँग पनि भेट गर्नुभएको छ। उनीहरूलाई जीविकोपार्जनका लागि प्रति व्यक्ति 5 लाखका दरले आर्थिक सहयोग उपलब्ध गराउने जानकारी दिँदै मन्त्री चौधरीले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ।
अब सवारी चालक अनुमतिपत्र ड्राइभिङ लाइसेन्सको रासो अनलाइनबाट तिर्न सकिने भएको छ। यातायात व्यवस्था विभागले सेवाग्राहीको भिडभाड कम गर्न आगामी शुक्रबार अर्थात् 1 साउनदेखि यो सेवा उपलब्ध गराउने तयारी थालेको छ। विभागले हाल यसको प्राविधिक परीक्षण पाइलटिङ गरिरहेको छ र परीक्षण सफल देखिएको जनाएको छ। विभागका सूचना प्रविधि निर्देशक केशव खतिवड़ाका अनुसार साउन 1 गतेदेखि यो प्रणालीलाई औपचारिक रूपमा कार्यान्वयनमा ल्याउने गृहकार्य भइरहेको छ। रासो तिर्नका लागि सेवाग्राही लामो समय लाइन बस्नुपर्ने बाध्यता हटाउन हामीले यो प्रणाली विकास गरेका छौँ, निर्देशक खतिवड़ाले भन्नुभएको छ। केही दिनदेखि भइरहेको प्राविधिक परीक्षण सफल भएको छ। 1 साउनदेखि पहिलो चरणमा यो सेवा सुरु गर्ने गरी अगाडि बढेका छौँ। विभागले असार मसान्तभित्र सवारी चालक अनुमतिपत्र लाइसेन्ससँग सम्बन्धित आवश्यक कामलाई प्रणालीमा आबद्ध गरिसक्ने जनाएको छ। यस लगतै साउनको सुरुदेखि नै सेवाग्राहीले कार्यालयमा उपस्थित नभई अनलाइनबाटै राजस्व बुझाउन सक्नेछन्। सरकारले किसानलाई पेन्सन दिने प्रतिबद्धता सहितको राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धतामा 16वटा विषय समावेश छ, जसको बुँदा नम्बर 2 मा कृषि पेसाको सम्मान र आत्मनिर्भरताको विषय छ, जसमा भनिएको छ योगदानमा आधारित किसान पेन्सनका साथै किसान परिचय पत्रका आधारमा वास्तविक किसानलाई मात्र अनुदान, ऋण, सेवा सुविधा र सामाजिक सुरक्षा तथा संरक्षण उपलब्ध गराइनेछ। प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा सरकार गठन भएकै दिन 13 चैतमा शासकीय सुधार सम्बन्धी 100 कार्यसूची जारी भएको थियो। उक्त कार्यसूची बाहेक गत 21 फागुनको निर्वाचनमा सहभागी भएका र चुनावबाट आएका राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनैतिक दलका घोषणापत्र, बाचापत्र तथा प्रतिबद्धतालाई समेटेर यो राष्ट्रिय प्रतिबद्धता तयार गरिएको छ। राष्ट्रिय प्रतिबद्धतामा उल्लेख भएका कतिपय विषय आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रम र बजेटमा समावेश भइसकेको छ। नीति तथा कार्यक्रम र बजेटमा नसमेटिएका विषयलाई भविष्यमा सुधारका एजेन्डासँग आबद्ध गर्दै लैजाने प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले जनाएको छ। यही असार 18 गते मन्त्रीपरिषदबाट स्वीकृत राष्ट्रिय प्रतिबद्धतामा प्राथमिकताका साथ कृषिको विषय उल्लेख गरिएको छ। कृषि क्षेत्रमा आयात प्रतिस्थापनलाई टेवा पुग्ने गरी भारतसँगको व्यापार सम्झौता तथा नेपालभित्रै उत्पादन सम्भव भएका कृषि उपजको उत्पादन वृद्धि गर्ने भनिएको छ। कृषिमा आत्मनिर्भर हुन नीतिगत, कानुनी र भन्सार सुधार लगायतका कार्य गर्ने सरकारको प्रतिबद्धता रहेको छ। त्यस्तै रासायनिक मलको माग अद्यावधिक गरी त्यस आधारमा खरिदको क्यालेन्डर बनाएर खरिद, बिक्री र वितरणमा देखिएका समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। त्यहाँनिर रासायनिक मल कारखाना खोल्ने प्रतिबद्धता छ। अगाडि भनिएको छ, निजी क्षेत्रसँगको सहकार्यमा रासायनिक मल कारखाना स्थापना गरी सञ्चालनका लागि विद्युत आपूर्तिको विशेष व्यवस्था गरिनेछ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा प्रधानमन्त्री कार्य सम्पादन इकाइ PM delivery unit स्थापना गर्ने भएको छ। यही असार 18 गते मन्त्रीपरिषदबाट स्वीकृत 18 बुँदे राष्ट्रिय प्रतिबद्धतामा उल्लेख भएका विषयको प्रभावकारी कार्यान्वयनका लागि अनुगमन तथा अन्तर्निकाय समन्वयनको जिम्मेवारी PM delivery युनिटलाई दिन लागि छ। प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा सरकार गठन भएकै दिन 13 चैतमा शासकीय सुधार सम्बन्धी 100 कार्यसूची जारी भएको थियो। उक्त कार्यसूची बाहेक गत 21 फागुनको निर्वाचनमा सहभागी भएका र चुनावबाट आएका राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनैतिक दलका घोषणापत्र, बाचापत्र तथा प्रतिबद्धतालाई समेटेर यो राष्ट्रिय प्रतिबद्धता तयार गरिएको छ। यसको समग्र कार्यान्वयन अवस्था हेर्न अनुगमन तथा अन्तर्निकाय समन्वय गर्न PM delivery unit स्थापना गर्न लागि प्रधानमन्त्री कार्यालयले जनाएको छ। नेपालमा स्थापना गर्न खोजिएको PM delivery unit नयाँ अवधारणा भने होइन। बेलायतमा पूर्व प्रधानमन्त्री टोनी ब्लेयरको कार्यकालमा सन् 2001 मा प्राइम मिनिस्टर डेलिभरी युनिट स्थापना गरिएको थियो। यो मन्त्रीपरिषद कार्यालय अन्तर्गत रहेर प्रधानमन्त्रीलाई प्रत्यक्ष रिपोर्ट गर्ने संयन्त्र थियो। यसको काम स्वास्थ्य, शिक्षा, अपराध नियन्त्रण, यातायात जस्ता सरकारका प्रमुख प्राथमिकताका क्षेत्रमा लक्ष्यअनुसार प्रगति भइरहेको छ कि छैन भनेर निगरानी गर्नु थियो। पछि बेलायतमा विभिन्न सरकारले यसलाई पुनर्गठन गर्दै लगेका थिए। पछिल्लो समय पनि प्रधानमन्त्री कार्यालयभित्र डेलिभरी सम्बन्धी संयन्त्र प्रयोग हुँदै आएको छ। मलेसिया, रुवान्डा लगायत देशमा पनि यस्तै खालको अभ्यास छ। रुवान्डामा प्रधानमन्त्री कार्यालयलाई नै सरकारका कार्यक्रम समन्वयन र नीति कार्यान्वयन अनुगमन गर्ने महत्त्वपूर्ण भूमिका दिएको छ। सरकारले सुकुम्बासीमाथि दमन गरेको भन्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। होल्डिङ सेन्टरमा पीडा सहन नसकेपछि विरोधमा उत्रिएका सुकुम्बासीमाथि सरकारले बर्बर दमन गर्दै नियन्त्रणमा लिएको भन्दै त्यसको विरोधमा आइतबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। सरकारले गरिब सुकुम्बासीमाथि समेत बर्बर दमन गरेपछि यसको विरोधमा प्रदर्शनमा उत्रिन बाध्य हुनु परेको संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका कार्यवाहक अध्यक्ष नारायण परिश्रमले बताउनु भएको छ। उहाँले सरकार विरुद्ध आफूले देशव्यापी आन्दोलन चर्काउने चेतावनी समेत दिनुभएको छ। त्यस क्रममा प्रदर्शनकारीहरूले सरकारको दमन र गैरन्यायिक पक्राउ विरुद्ध चर्को नाराबाजी गरेका थिए। सुकुम्बासीमाथिको अन्याय अन्त्य गर, जनताको आवाज दबाउन पाइँदैन, गरिबमाथिको अन्याय बन्द गर, सुकुम्बासी यहाँ छ, रवि बालेन कहाँ छ, गरिब मार सरकार मुर्दाबाद लेखिएका प्लेकार्ड पनि प्रदर्शनकारीले प्रदर्शन गरेका थिए।
शैक्षिक परामर्श भाषा शिक्षण तथा तयारी नियमावली 2083 माथि शैक्षिक परामर्श सङ्घ संस्थाले आपत्ति जनाएका छन्। 14वटा शैक्षिक परामर्श सङ्घ संस्थाले विज्ञप्ति निकालेर मन्त्रिपरिषदबाट स्वीकृत भएको नियमावलीप्रति आपत्ति जनाएका हुन्। नियमावलीमा अव्यवहारिक धरौटी सम्बन्धी व्यवस्था रहेको, अत्याधिक प्रशासनिक नियन्त्रण तथा जटिल प्रक्रिया रहेको, अस्पष्ट कानुनी व्यवस्था तथा स्वेच्छाचारी व्याख्याको जोखिम रहेको भन्दै उनीहरूले उक्त नियमावलीको आपत्ति जनाएका छन्। उक्त अव्यवहारिक धरौटी सम्बन्धी व्यवस्था पूर्ण रूपमा हटाउनुपर्ने, विद्यार्थीको सुरक्षा र आर्थिक हित संरक्षण गर्न धरौटीको सट्टा उपयुक्त बिमा, क्षतिपूर्ति तथा संरक्षण प्रणाली लागू गर्नुपर्ने लगायत माग उनीहरूले राखेका छन्। भरतपुर महानगरपालिकाको वडा नम्बर 23 मा आमा छोराको ज्यान लिएको ध्रुवे हात्ती हप्ता दिनपछि माडी नगरपालिका पुगेको छ। ध्रुवेले गएराति माडी 1 बनकट्टामा एक घर भत्काएको छ। स्थानीय अजय बोटका अनुसार गएराति करिब 1:30 बजे ध्रुवेले गाउँ पसेर आतङ्क मचाएको थियो। हात्तीले दीपक बोटेको घर भत्काउन थालेपछि गाउँले त्रसित भएका थिए। हात्तीले आतङ्क मचाउन थालेपछि स्थानीयले ट्र्याक्टर बोलाएर स्टार्ट गरेपछि त्यसको आवाजले हात्ती भागेको थियो। घरमा रहेका 3 जना भने हात्तीको आक्रमणबाट जोगिएका छन्। अजय बोटेका अनुसार ध्रुवे पहिलोपटक राति करिब 12 बजे बनकट्टा स्थित बोटे टोलमा देखिएको थियो। त्यहाँबाट स्थानीयले लखेटेपछि केही बेर जङ्गलतर्फ गएकोमा एक घण्टामै दीपक बोटेको घर पुगेको उहाँले जानकारी दिनुभयो। हात्तीले घर भत्काउन थालेपछि परिवारले घरभित्रैबाट गाउँलेलाई फोन गरेर हात्ती भगाउन ट्र्याक्टर बोलाइदिन अनुरोध गरेका थिए। ट्र्याक्टरसहित पुगेका स्थानीयले भिड र हल्लाखल्ला गरेपछि ध्रुवे निकुञ्जतर्फ भागेको थियो। मातेको ध्रुवे हात्ती एक साता यता बस्ती पसिरहेको छ। गत असार 20 गते राति भरतपुर 23 मा 21 वर्षीय आशिका बोटे र उनका 4 वर्षीय छोरा भरतको ज्यान लिएको थियो। यस घटनापछि चितवन राष्ट्रिय निकुञ्जले हात्तीलाई डाट गरेर दारा काट्ने र जीपीएस घाँटीमा लगाउन कर्मचारीलाई तयारी अवस्थामा राखेको जनाएको छ। शनिबारको विध्वंसपछि आइतबार मेघौली पुगेको ध्रुवे यो बीचमा बस्ती आसपास देखिएको थिएन। गैराती पुनः माडी नगरपालिका क्षेत्रमा देखिएपछि स्थानीय डराएका छन्। महिलाको सुरक्षित यात्राका लागि भन्दै सरकारले साझा यातायात मार्फत ब्लू बस सञ्चालनको तयारी गरे पनि सेवा सुरुवातमा केही ढिला हुने भएको छ। सरकारले आर्थिक वर्ष 2083-84 को पहिलो दिन अर्थात् साउन 1 गतेदेखि सञ्चालन गर्ने भने पनि तयारी नपुग्दा सञ्चालनमा ढिलाइ हुने भएको छ। साझा यातायातको हरियो बसलाई रङ परिवर्तन गरेर ब्लू बस सञ्चालन गर्ने भनिए पनि सर्वत्र आलोचनापछि सरकार निलो रङ राख्ने निर्णयबाट ब्याक भएको हो। साझाको हरियो रङ परिवर्तन गरेर निलो रङ लगाउने विषयलाई सामाजिक सञ्जालमा व्यापक विरोध हुँदै आएको छ। साझा यातायातले हरियो रङका बसलाई निलो रङमा पोतेर सञ्चालन गरिने हल्ला सत्य नभएको जानकारी दिएको छ। साझा यातायातका प्रमुख कार्यकारी अधिकृत भूपेन्द्र अर्यालले सामाजिक सञ्जालमा सार्वजनिक भएका निलो रङका बसका अधिकांश तस्बिर कृत्रिम बुद्धिमत्ता एआई प्रयोग गरेर तयार पारेर चर्चा चलाइएको बताउनु भएको छ। सरकारले ब्लू बस सञ्चालनका लागि साझा बसको रङ परिवर्तन नगर्ने स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, साझाको आफ्नै मौलिक ब्रान्ड छ, यसलाई परिवर्तन गरेर बसको रङ फेर्ने योजना छैन। महिलाका लागि छुट्टै सेवाको पहिचान गराउन बसमा स्टिकर वा अन्य दृश्यात्मक चिन्ह प्रयोग गर्ने विषयमा छलफल भइरहेको छ। ब्लू बस नामले सेवा अवधारणालाई मात्र जनाउने भएकाले बसको रङ परिवर्तन गर्ने कुनै योजना नरहेको अर्यालले प्रश्न पार्नुभयो। महिला मैत्री सेवालाई सहज रूपमा चिनाउन स्टिकर, ब्यानर वा अन्य दृश्यात्मक माध्यम प्रयोग हुन सक्ने भए पनि हरियो रङ फेरेर निलो बनाउने सरकारको योजना नरहेको उहाँले बताउनु भएको छ। अर्यालका अनुसार सरकारले साउन 1 गतेदेखि काठमाडौँमा महिलाका लागि निःशुल्क ब्लू बस सञ्चालन गर्ने चर्चा गरे पनि बजेट र कार्यविधिको सुनिश्चितता नभएसम्म तत्कालै सेवा सुरु हुने अवस्था छैन। उहाँले साउन 1 गते नै बस सञ्चालन हुने सम्भावना नरहेको स्पष्ट पार्नुभयो। केही दिन अगाडिसम्म काठमाडौँ महानगरपालिकाका नगर प्रहरी नियमित रूपमा सडकमा खटिएर व्यवस्थित पार्किङ नियन्त्रण गरिरहेका देखिन्थे, तर आत्मदाहको प्रयास गरेका र पछि निधन भएका गणेश नेपालीसँग सम्बन्धित घटनापछि भने सडकमा नगर प्रहरीको उपस्थिति उल्लेख्य रूपमा घटेको देखिएको छ। गणेश नेपालीको निधनपछि गृह मन्त्रालयले घटनाबारे छानबिन समिति गठन गरी महानगर प्रहरीसँग समेत सोधपुछ गरिरहेको छ। उक्त घटनापछि नगर प्रहरीमाथि आक्रमण वा सुरक्षा जोखिम बढ्न सक्ने चिन्ताका कारण केही समयका लागि नियमित सडक ड्युटीमा नखटिएको एक नगर प्रहरी कर्मचारीले जानकारी दिएका छन्। उहाँका अनुसार ज्यानकै जोखिम हुन सक्ने अवस्था देखिएकाले अहिले हामी नियमित रूपमा सडकमा ड्युटी गरिरहेका छैनौँ। नगर प्रहरी सडकमा नदेखिएपछि काठमाडौँका विभिन्न स्थानमा अव्यवस्थित पार्किङ फेरि बढ्न थालेको छ। फुटपाथ व्यापार सुरु भएको छ। सडक नै ढाकिने गरी व्यापार सुरु गरिएको छ, जसले केही समय अगाडिको काठमाडौँको झल्को दिइरहेको छ। विशेष गरी राइड सेयरिङ चालकहरूले सडक किनारमै सवारी पार्किङ गर्ने, यात्रु कुरेर लामो समय रोक्ने तथा मोबाइल प्रयोग गर्दै सडक नै ओगट्ने गरेका दृश्यहरू देखिन थालेका छन्। फुटपाथ व्यापारीहरू सडकमा निस्किएर व्यापार गर्न थालेका छन्। यसका कारण सवारी आवागमन प्रभावित हुनुका साथै सडकमा ट्राफिक जाम र अस्तव्यस्तता बढेको स्थानीयले बताएका छन्।
गणेश नेपाली आत्मदाह प्रकरणमा आन्दोलनरत पीडित पक्ष र सरकारी टोलीबीच काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा करिब 14 घण्टा लामो वार्ता भए पनि टुङ्गोमा पुग्न सकेन। फेरि वार्तालाई निरन्तरता दिने दुवै पक्षले बताएका छन्। हालसम्म उनको शव उठ्न सकेको छैन। उनको शव अस्पतालमा रहेको छ। हिजो बेलुकी सुरु भएको वार्ता रातभर चलेको थियो। वार्तामा सरकार पक्षबाट प्रधानमन्त्रीकी प्रेस विज्ञ दिपा दाहाल र सचिवालय सदस्य सञ्जीव पाण्डे, काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेल, काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत सरोज गुरागाई लगायत रहनु भएको थियो। पीडित पक्षका अनुसार वार्ताका क्रममा सरकारले मृतक परिवारलाई 15 लाख क्षतिपूर्ति दिन तयार भएको छ, तर संसदीय छानबिनको साटो प्रशासनिक छानबिन गर्ने सरकारको प्रस्ताव छ। मृतकको पत्नीलाई रोजगारी र छोराछोरीलाई निशुल्क शिक्षा दिलाउने कुरामा पनि सरकारी प्रतिनिधि सकारात्मक छन्। यद्यपि यी विषयलाई काठमाडौँ महानगरको जिम्मामा छोडेर सरकार पन्छिन खोजेको पीडित पक्षको आरोप छ। नगर प्रहरी तथा ट्राफिक प्रहरीलाई पक्राउ गरी ज्यान मुद्दा चलाउनु पर्ने, गणेश नेपालीलाई नेपालको पहिलो डिजिटल राइडर श्रमिक शहीद घोषणा गर्नुपर्ने, घटनास्थललाई शहीद गणेश नेपाली चोक नामाकरण गर्नुपर्ने जस्ता मागमा सहमति जुटेको छैन। वार्ताका क्रममा दुई पक्षबीच चर्काचर्की समेत परेको बताइएको छ। पीडित पक्षले महानगरको कार्यपालिका बैठकले निर्णय गर्ने वा नगर्ने भन्ने अन्यल रहेकाले नेपाल सरकारले औपचारिक रूपमा जिम्मेवारी नलिएसम्म कुनै सहमति नहुने अडान राखेका छन्। वार्ता समितिमा पठाओ राइडर प्रतिनिधि नवराज नेउपानेले वार्ताका क्रममा प्रमुख जिल्ला अधिकारीबाट दबाव र धम्कीपूर्ण व्यवहार भएको आरोप लगाउनु भएको छ। पीडित पक्षले मृतकका बिरामी बुबा आमा र श्रीमतीलाई रातभर जिल्ला प्रशासन कार्यालयमा राखिएको तथा आफन्तलाई सहमतिमा हस्ताक्षर गर्न दबाव दिएको आरोप लगाएका छन्। पीडित पक्षले निष्पक्ष छानबिन, दोषीमाथि कानुनी कारबाही र न्याय सुनिश्चित नभएसम्म आन्दोलनलाई अझ सशक्त बनाउने चेतावनी दिएका छन्। सरकारी वार्ता टोलीमा रहनुभएकी प्रधानमन्त्रीकी प्रेस विज्ञ दिपा दाहालले सरकार यो घटनाप्रति अत्याधिक संवेदनशील रहेको र निकास निकाल्न लागि परेको बताउनुभयो। पीडित पक्षसँग वार्ता जारी रहेको र चाँडै निष्कर्षमा पुग्ने उहाँको विश्वास छ। मृतकका परिवारसँग सहमति नहुँदा गणेश नेपालीको अन्त्येष्टि हुन सकेको छैन। परिवारले माग पूरा नभएसम्म लास नउठाउने अडान लिएको छ। नेपालीको शवलाई वीर अस्पतालबाट निकालेर टिचिङमा राखिएको छ। मार्कीचोक भरतपुर 220 केबी प्रसारण लाइनबाट विद्युत प्रवाह सुरु भएको छ। ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्री विराज भक्त श्रेष्ठको सक्रियतामा शनिबार दिउँसो 3 बजेदेखि विद्युत प्रवाह सुरु भएको ऊर्जा मन्त्रालयले जनाएको छ। मार्कीचोक भरतपुर 220 केबी प्रसारण लाइन सञ्चालनका लागि मन्त्री श्रेष्ठले फिल्डमै गएर पहल गर्नुभएको थियो। उहाँले स्थानीय पालिकाका जनप्रतिनिधि र स्थानीयसँग संवाद गर्नुभएको थियो। 220 केबी प्रसारण लाइन सञ्चालनमा आई विद्युत प्रवाह सुरु भएसँगै चितवन, हेटौँडा, बुटोल हुँदै कोहलपुरसम्मका नागरिकका लागि विद्युत सेवा सहज हुनेछ। यससँगै क्षेत्रीय विद्युत प्रसारण थप सन्तुलित, भरपर्दो र प्रभावकारी बन्नेछ। ट्रिपिङ तथा झ्यापझ्याप बत्ती जाने समस्या न्यूनीकरणमा यो प्रसारण लाइनले महत्त्वपूर्ण योगदान पुर्याउनेछ, मन्त्री श्रेष्ठले भन्नुभयो। विशेष गरी बर्खायाममा यस क्षेत्रमा निजी क्षेत्रबाट सञ्चालित जलविद्युत आयोजनाले उत्पादन गरेको सम्पूर्ण विद्युत सहज रूपमा भरतपुर हुँदै राष्ट्रिय प्रसारण प्रणालीमा जोड्न अब ठूलो सहयोग पुग्ने उहाँले बताउनु भएको छ। यसअघि कम क्षमतामा पावर हाउस सञ्चालन गर्नुपर्ने बाध्यता समेत हट्दै जाने मन्त्री श्रेष्ठको भनाइ छ। निजी विद्यालयका चार प्रमुख छात्र संगठनले आर्थिक वर्ष 2083-84 को बजेट मार्फत ल्याइएको शिक्षामा लगाइएको 3% समता शिक्षा सेवा शुल्क तत्काल खारेज गर्न माग गरेका छन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन, राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सन, उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल र Association of Private Education Institution of Nepal अपेनले आइतबार संयुक्त पत्रकार सम्मेलन गरी समता शुल्क खारेज गर्न माग गरेका हुन्। सरकारले लगाएको समता शुल्क संविधान विपरीत र विगतमा असफल भइसकेको व्यवस्था रहेको उनीहरूको भनाइ छ। प्याप्सनका अध्यक्ष कृष्ण प्रसाद अधिकारीले निजी शिक्षा क्षेत्रले आफ्नै लगानी स्रोत र जनशक्तिबाट गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको उल्लेख गर्दै सरकारले विद्यार्थीमाथि थप करको भार थोपर्नु न्यायोचित नभएको बताउनुभयो। उहाँले संविधानले शिक्षालाई नागरिकको मौलिक हकका रूपमा स्थापित गरेको बताउनुभयो। सरकारले शिक्षामा कर लगाएर अभिभावकलाई आर्थिक बोझ थप्ने काम गर्न नहुने बताउनुभयो। उहाँले निजी विद्यालयहरू शिक्षा विकासका साझेदार भएकाले सरकारले बजेट तथा शिक्षा नियमावलीमा राखेका विवादित व्यवस्थामा पुनर्विचार गर्न माग गर्नुभयो। त्यस्तै एनप्याप्सनका अध्यक्ष सुभाष नेउपानेले सरकारले लगाएको 3% समता शुल्क संविधानको मूल मर्म र भावना विपरीत रहेको दावी गर्नुभयो। उहाँले समता शुल्क लगाउने निर्णय विगतमा असफल भइसकेको बताउनुभयो। विगतमा डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदा 5% शिक्षा कर लागू भएको, त्यसपछि सुरेन्द्र पाण्डेले 1%मा झारेको र पूर्व अर्थमन्त्री युवराज खतिवड़ाले संविधान विपरीत भन्दै उक्त कर खारेज गरेको उहाँले स्मरण गराउनुभयो। पहिले नै संविधानको भावना विपरीत भनेर हटाइएको कर फेरि लगाइनु लज्जास्पद र हास्यास्पद निर्णय भएको उहाँको भनाइ थियो। इसानका अध्यक्ष युवराज शर्माले बजेटले सरकारी विद्यालयलाई शुल्क लिन सक्ने बाटो खोलिदिएको तर निजी विद्यालयले शुल्क उठाउँदा कारबाही गर्ने विभेदपूर्ण नीति सरकारले लिएको आरोप लगाउनुभयो। उहाँका अनुसार सरकारले सरकारी विद्यालयलाई स्रोत अभाव भएको भन्दै शुल्क लिन दिने नीति ल्याएको छ भने अर्कोतर्फ निजी विद्यालयलाई शुल्क नतिरे पनि परीक्षा गराउनु पर्ने र शुल्क लिएमा कारबाही गर्ने व्यवस्था गरेको छ। सरकारले निजी क्षेत्रलाई कमजोर बनाउने उद्देश्य राखेको उहाँको आरोप थियो। उहाँले निजी विद्यालयमा करिब 7 खर्ब रुपियाँभन्दा बढी लगानी रहेको उल्लेख गर्दै यो क्षेत्रमा निरुत्साहन गर्ने नीति शिक्षा क्षेत्रका लागि घातक हुने उहाँको भनाइ थियो। पोखराको प्रमुख पर्यटकीय आकर्षणका रूपमा रहेको प्याराग्लाइडिङ उडानलाई सुरक्षित र मर्यादित बनाउन प्रहरीले सक्रियता बढाएको छ। साहसिक खेलका रूपमा चिन्ने यस क्षेत्रमा हुन सक्ने जोखिम न्यूनीकरणका लागि प्रहरीले प्याराग्लाइडिङ पाइलटहरूको मादक पदार्थ मापसे तथा लागु पदार्थ लापसी सेवन सम्बन्धी विशेष जाँच सुरु गरेको छ। सडकमा सवारी चालकहरूको नियमित जाँच गरिए झैँ पोखरा 18 सराङकोट स्थित तोरी पानी पुगेर प्रहरी टोलीले उडानको तयारीमा रहेका पाइलटहरूको आकस्मिक परीक्षण गरेको थियो। भारतीय पर्यटकहरूको बाक्लो उपस्थित रहेको हालको समयमा पाइलटहरूले नशालु पदार्थ सेवन गरी उडान भर्ने गरेको भन्ने गोप्य सूचनाका आधारमा यो अनुगमन गरिएको हो। वडा प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी नवराज भट्टराईको नेतृत्वमा सामुदायिक सेवा केन्द्र कास्कीका पदाधिकारी सहितको टोलीले तोरीपानीमा पुगेर 35 जना पाइलटहरूको स्वास्थ्य परीक्षण गरेको थियो। डीएसपी भट्टराईका अनुसार उडानका क्रममा हुन सक्ने मानवीय त्रुटि र सम्भावित दुर्घटना रोक्नका लागि यो कदम चालिएको हो। पर्यटकको सुरक्षालाई सुरक्षित गर्न आफूहरूले चेक जाँच गरेको उहाँले बताउनुभयो। पोखराको मौसम परिवर्तन भइरहने भएकाले पाइलटले विशेष सावधानी अपनाउनु पर्ने उहाँको भनाइ छ। सुरक्षित साहसिक गन्तव्यस्थल बनाउन चेक जाँचको श्रृङ्खला जारी रहेको उहाँले बताउनुभयो। विगत 25 वर्षको अवधिमा टेन्डम उडान पाइलट र यात्रुका क्रममा दुईवटा दुर्घटना भइसकेका छन्। यस्तो अवस्थामा प्रहरीको सक्रियताले पर्यटकहरूलाई थप आत्मविश्वास जगाउने र उडान सुरक्षित हुने विश्वास पाइलटहरूले व्यक्त गरेका छन्। प्याराग्लाइडिङ पाइलट रञ्जित गौतमले प्याराग्लाइडिङ गर्न दिनमा 500 भन्दा बढी पर्यटक आउने गरेको बताउनुभयो। पर्यटन क्षेत्र बचाउने काम आफ्नै भएकाले सबैले मिलेर सुरक्षित रूपमा काम गर्नुपर्ने बताउनुभयो। यसपटक भारतीय र बङ्गलादेशी पर्यटक पोखरामा अफ सिजनमा आइरहेको बताउनुभयो। अर्का एकजना पाइलट 7500 रुपियाँमा प्याराग्लाइडिङ गर्न सकिने बताउनुभयो। उक्त रकममा फोटो भिडियो सबै हुने उहाँको भनाइ छ। जनकपुरबाट असार 25बाट सुरु भएको मिटर ब्याज पीडितको पैदल न्याय मार्च चौथो दिनमा लालबन्दीबाट अगाडि बढेको छ। राज्यलाई बिउझाउन र आफ्ना हक अधिकार स्थापना गर्ने यात्रा काठमाडौँ आउन लागेको उनीहरूले बताएका छन्। न्याय खोजीमा निस्केका सहभागीहरूले चुपचाप तमसुक फाड र अधिकार माग्न काठमाडौँ जान पर्दैन जस्ता नारा लेखेका प्लेकार्डहरू बोकेर मार्चमा सहभागी भएका छन्। उनीहरूले प्रत्येक दिन करिब 20 देखि 26 किलोमिटर पैदल यात्रा गर्दै राजधानीतर्फ अगाडि बढिरहेका छन्। सरकारले चारपटक सहमति दिए पनि प्रतिबद्धता कार्यान्वयन नगरेकाले दबाव दिन फेरि काठमाडौँ आएको उनीहरूको भनाइ छ। उनीहरू करिब एक साताभित्र काठमाडौँ पुग्ने बताएका छन्। प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेस संसदीय दलका नेता भीष्मराज हाङदेम्बीले सुकुम्बासी बस्तीबाट हटाइएका नागरिकलाई सरकारले अझ भयावह जोखिममा धकेलेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले सुकुम्बासीको सुरक्षित व्यवस्थापन गर्ने भन्दै प्रधानमन्त्री बालेन शाहले गरेको सार्वजनिक प्रतिबद्धताप्रति प्रश्न उठाउनु भएको छ। प्रधानमन्त्रीजीले गरेको एउटा सार्वजनिक प्रतिबद्धता आज पनि सम्झिन्छु। ज्यान जोखिममा रही असुरक्षित स्थानमा बसोबास गरिरहेका नागरिकका लागि सुरक्षित तथा व्यवस्थित स्थानान्तरणको व्यवस्था गर्ने म प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, यो प्रतिबद्धता कहाँ हरायो? के यो तपाईँले बाचा गर्नुभएको सुरक्षित र व्यवस्थित व्यवस्थापन? आङदेम्बेले भन्नुभएको छ। उहाँका अनुसार जोखिमबाट जोगाउने नाममा विस्थापित भएका सुकुम्बासी नागरिकलाई राखिएको किर्तिपुरको होल्डिङ सेन्टर नै डुबानमा परेपछि सरकारले उनीहरूलाई जोखिमबाट मुक्त गरेको नभई एउटा जोखिमबाट निकालेर अर्को अझ भयावह जोखिममा धकेलेको यथार्थ उजागर भएको बताउनु भएको छ। झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 8 मा अबदेखि कुकुर पाल्दा अनिवार्य रूपमा वडा कार्यालयबाट अनुमति लिनुपर्ने भएको छ। सामुदायिक कुकुरहरूको टोकाइका कारण सर्वसाधारणमा समस्या बढेपछि वडा कार्यालयले यस्तो नियम लागू गरेको हो। वडाले सार्वजनिक सूचना जारी गर्दै सबै कुकुर धनीलाई दर्ता प्रक्रियामा आउन आग्रह गरेको छ। दर्ताका लागि कुकुर धनीको नाम, ठेगाना, सम्पर्क नम्बर, कुकुरको जात, उमेर, लिङ्ग, रङ, उचाइ, लम्बाइ र तौल खुलाउनु पर्नेछ। साथै रेबिज विरुद्धको खोप लगाएको विवरण र कुकुर तथा धनीको रङ्गीन फोटोसहित बुझाउनु पर्ने व्यवस्था गरिएको छ। वडा कार्यालयसँग जिम्मेवारी सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गरेपछि मात्र कुकुर दर्ता हुनेछ। वडा अध्यक्ष सन्तकुमार फेउदुनका अनुसार वडाले बनाएको कार्यविधिमा सहमति नभए वडाभित्र कुकुर पाल्न पाइने छैन। कुकुर पाल्ने अधिकारसँगै त्यसको जिम्मेवारी पनि जोडिने भएकाले दर्ताको नियम ल्याइएको हो। अध्यक्ष फेउदिनले भन्नुभयो, दर्ता भएको कुकुर वा तोकिएको कम्पाउन्ड बाहिर निस्किएर कसैलाई आक्रमण गरेमा त्यसबाट हुने उपचार खर्च, क्षतिपूर्ति र अन्य कानुनी दायित्व सम्बन्धित कुकुर धनीले नै बेहोर्नुपर्ने व्यवस्था गरेका छौँ। वडा कार्यालयका अनुसार हालसम्म 12वटा कुकुर धनीले आफ्ना कुकुर दर्ता गराएका छन्। यसअघि वडा नम्बर 8 मा सामुदायिक कुकुरको टोकाइबाट घाइते भएका 9 जनालाई नगरपालिकाले रेबिज विरुद्धको खोपसहित प्रति व्यक्ति 10,000 रुपियाँ आर्थिक सहायता उपलब्ध गराएको थियो।
रौतहटको कटहरिया नगरपालिका 3 बरेडवामा एक नवविवाहित महिलाको शङ्कास्पद मृत्यु भएपछि घटनालाई लिएर हत्या वा आत्महत्या भन्ने विषयमा अनुसन्धान सुरु भएको छ। प्रहरीका अनुसार कटहरिया नगरपालिका 3 बरेडवा निवासी निरज कुमार शाह सोनारकी करिब 20 वर्षीय छोरी निशा कुमारी शाह सोनार आफ्नै सुत्ने कोठामा साडीको पासो लगाई घरको बाँसको कोरामा झुन्डिएको अवस्थामा शनिबार फेला परेकी थिइन्। घटनाबारे जानकारी प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय कटहरियाका सही लालबाबु सोहनीको नेतृत्वमा प्रहरी टोली घटनास्थल पुगेको थियो। त्यसपछि इलाका प्रहरी कार्यालय गरुडाबाट इन्सपेक्टर प्रमोद खड्काको नेतृत्वमा टोली खटिएर घटनास्थलको मुचुल्का उठाएको प्रहरीले जनाएको छ। प्रहरीले दिउँसो कानुनी प्रक्रिया पूरा गरी शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल गौर पठाएको जनाएको छ। यता मृतकका बुबा इस्नाथ नगरपालिका जटहरा गाउँ निवासी रविन्द्र शाह सुनारले आफ्नै छोरीको हत्या गरिएको आरोप लगाएका छन्। उनले ज्वाइँ निरज शाह सुनार र उनका परिवारका सदस्यले घटनालाई आत्महत्या जस्तो देखाउन शव झुन्डाइएको दावी गरेका छन्। घटनापछि मृतकका श्रीमान घर छाडेर फरार रहेको उनको आरोप छ। मृतकका बुबा रविन्द्र शाहका अनुसार गत फागुन महिनामा छोरीको विवाह भएको थियो। विवाह भएदेखि नै ज्वाइँले कहिले एसी कहिले दाइजोको रुपियाँ लगायत माग गर्दै दैनिक जसो छोरीलाई मानसिक यातना दिनुका साथै कुटपिट समेत गर्दै आएको बताएका छन्। घटनापछि स्थानीयवासी र मृतकका आफन्तले निष्पक्ष अनुसन्धान गरी दोषीमाथि कडा कारबाहीको माग गरेका छन्। मेडिकल व्यवसायी तथा नयाँ राजावादी पार्टी खोल्ने तयारीमा लागेका दुर्गा प्रसाईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल क्षेत्रमा कार्यक्रम गर्न खोजेको पाइएको छ। यस्तो तयारीपछि प्रहरीले हस्तक्षेप गर्दै कार्यक्रम हुन नदिएको, निषेधित क्षेत्रमा पूर्व स्वीकृति बिना पोस्टर सहित कार्यक्रमको तयारी गरेको पाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले बताउनु भएको छ। पोस्टर राखेर कार्यक्रम गर्ने तयारी गर्नुभएको रहेछ, हामीले रोकेका छौँ उहाँले भन्नुभएको छ। झापाबाट काठमाडौँ फर्किएका प्रसाईले नागरिक बचाउ महाअभियानको ब्यानरमा त्रिपुरेश्वरमा आत्मदाह गरेका गणेश नेपालीको विषयमा सम्बोधन गर्ने कार्यक्रम तय गरेको र त्यसका लागि अभियन्ताहरूलाई आन्तरिक टर्मिनलमा उपस्थित हुन आह्वान समेत गरेका थिए। प्रहरीले कार्यक्रम रोक लगाएर प्रसाईलाई भक्तपुर स्थित उनको निवाससम्म पुर्याएर छाडिएको प्रहरीले जनाएको छ। किर्तिपुर स्थित होल्डिङ सेन्टरमा आश्रय लिइरहेका काठमाडौँका सुकुम्बासी परिवारमाथि शनिबार मध्यराति आएको बाढीले विपत्ति थपिदियो। बाढी होल्डिङ सेन्टरमा परेसँगै त्यहाँबाट सुरक्षित स्थानतिर लाग्ने क्रममा एउटा सानो बालकको काँधमा जेब्रा झोला बोकेर हिँडिरहेको दृश्य रातोपाटी.कमले सार्वजनिक गरेपछि यो तस्बिरले धेरैको ध्यान खिचेको छ। सोही तस्बिर फेसबुकमा साझा गर्दै संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य अर्क साम्पाङले ती बालकलाई आफ्नो व्यक्तिगत तर्फबाट 50,000 रुपियाँ आर्थिक सहयोग गर्ने घोषणा गर्नुभएको छ। यो बालकलाई मैले मेरो तर्फबाट 50,000 रुपियाँ सहयोग गर्ने भएँ, तिमीहरूलाई यो सरकारले दिएको चोटमा मेरो तर्फबाट सानो मलमपट्टि। अर्को लामो फेसबुक स्ट्याटसमा साम्पाङले सुकुम्बासी र अव्यवस्थित बसोबासीको विषयलाई राजनैतिक बहससँग जोड्दै वर्तमान सरकारको आलोचना गर्नुभएको छ। अब मौसम सम्बन्धी जानकारी। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। हाल मनसुनको न्यून चापीय रेखा पश्चिम सरदर स्थानभन्दा केही माथि र पूर्वमा नेपालको तराई भूभाग नजिक रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो एक घण्टामा बर्दियाको सानो श्री चेपाङ मापन केन्द्रमा 33.2 मिलिमिटर वर्षा भएको छ। झापाको शनिश्चरीमा 12.4 मिलिमिटर, दोलखाको सिङ्गटीमा 9.4 मिलिमिटर, सिन्धुपाल्चोकको धापमा 10.4 मिलिमिटर वर्षा मापन भएको छ। आइतबार दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली भूभागका धेरै र बाँकी हिमाली भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी र तराई भूभागका धेरै स्थानमा, लुम्बिनी प्रदेशको पहाडी र तराई भूभागका केही स्थानमा तथा कर्णाली प्रदेशको पहाडी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। राति नै कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको थोरै स्थानमा तथा मध्य प्रदेश लगायत कोशी, बागमती र गण्डकी प्रदेशको तराई भूभागको एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षा हुने सम्भावना रहेको छ। फिफा विश्वकप 2026 को सेमिफाइनल समीकरण पूरा भएको छ। आइतबार बिहान भएको दुई क्वार्टर फाइनल खेलपछि सेमिफाइनल खेल्ने चारवटै टोलीको टुङ्गो लागेको छ। आइतबार बिहान भएको खेल जित्दै इङ्ल्यान्ड र अर्जेन्टिनाले सेमिफाइनलमा स्थान बनाएका छन्। यी दुई टोली सेमिफाइनलमा भिड्नेछन्। इङ्ल्यान्डले एक गोलले पछि परे पनि त्यसलाई उल्टाउँदै अतिरिक्त समयमा नर्वेलाई 2-1ले पराजित गरेको हो। यस्तै साबिक विजेता अर्जेन्टिनाले स्विजरल्यान्डलाई अतिरिक्त समयमा 3-1ले पराजित गर्दै सेमिफाइनलमा स्थान बनाएको हो। यसअघि नै दुई युरोपियन राष्ट्र फ्रान्स र स्पेनले सेमिफाइनलमा स्थान बनाइसकेका छन्। फ्रान्सले मोरक्कोलाई 2-0ले पराजित गर्दै लगातार तेस्रो पटक विश्वकपको सेमिफाइनलमा स्थान बनाएको छ। स्पेनले बेल्जियमलाई 2-1ले हराउँदै सन् 2010 पछि विश्वकपको सेमिफाइनलमा प्रवेश गरेको हो। सेमिफाइनल पुग्ने चार टिम पूर्व विजेता हुन्। साबिक विजेता अर्जेन्टिना 3 पटकको विजेता हुने फ्रान्सले 2 तथा इङ्ल्यान्ड र स्पेनले समान एक एक पटक उपाधि जितेका छन्। चारवटै सेमिफाइनलिस्ट फिफा वरीयताको पनि शीर्ष 4 स्थानमा रहेका छन्। साबिक।
विजेता अर्जेन्टिना शीर्ष स्थानमा छ भने स्पेन दोस्रो, फ्रान्स तेस्रो र इङ्ल्यान्ड चौथो स्थानमा छ। नर्वे र स्विजरल्यान्ड सेमिफाइनलमा पराजित भएपछि विश्वकपमा नयाँ टिम विजेता नबन्ने पक्का भएको छ। अब पहिलो सेमिफाइनल फ्रान्स र स्पेन बीच असार 31 गते अमेरिकाको डालस स्टेडियममा हुनेछ। खेल नेपाली समयअनुसार बिहान 12:45 बजे सुरु हुनेछ। त्यस्तै इङ्ल्यान्ड र अर्जेन्टिना बीचको दोस्रो सेमिफाइनल असार 32 गते बिहिबार अमेरिकाकै एटलान्टा स्टेडियममा हुनेछ। यो खेल पनि नेपाली समयअनुसार बिहान 12:45 बजे सुरु हुनेछ। सेमिफाइनलका विजेता टिमले साउन 4 गते अमेरिकाको न्युयोर्क न्युजर्सी स्टेडियममा फाइनल खेल्नेछन्। दक्षिण अफ्रिका र मामेलोडी सनडाउन्सका मिडफिल्डर जेडन एडम्सको 25 वर्षको उमेरमा निधन भएको छ। उनको निधन देशका लागि वर्ल्ड कप खेलेको केही हप्तापछि भएको हो। दक्षिण अफ्रिकी प्रहरीले शनिबार बिहान सेन्ट्रल केपटाउनको सर्ट सेक्लुफ इलाकाको एक घरमा उनको शव फेला परेको छ। प्रहरीले यस घटनाको बारेमा अनुसन्धान सुरु गरेको छ। जेडन एडम्सले वर्ल्ड कपमा दक्षिण अफ्रिकाको ग्रुप चरणबाट 3वटै म्याच खेलेका थिए। उनको टिम नकआउट चरणसम्म पुगेको थियो, तर राउन्ड अफ 32मा क्यानाडासँग हारेर टिम प्रतियोगिताबाट बाहिरिएको थियो। अमेरिकाको क्यान्सस सिटीको प्रचण्ड गर्मीमा स्विजरल्यान्डमाथि रोमाञ्चक जित हात पार्दै साबिक विजेता अर्जेन्टिना सन् 2026को विश्वकपको सेमिफाइनलमा प्रवेश गर्यो। अब सेमिफाइनलमा अर्जेन्टिनाको भेट इङ्ल्यान्डसँग हुने निश्चित छ। अर्को सेमिफाइनलमा फ्रान्स र स्पेन भिड्नेछन्। खेलको 112 मिनेटमा जुलियन अल्भारेजले पेनाल्टी एरिया बाहिरबाट गरेको उत्कृष्ट गोल र खेलको अन्त्यतिर लाउटारो मार्टिनेसले गरेको तेस्रो गोलको मद्दतले अर्जेन्टिनाले स्विजरल्यान्डको प्रतिरोध समाप्त पार्यो। 3-1को जितसँगै अर्जेन्टिनाले आगामी बुधबार आफ्नो चिर परिचित प्रतिद्वन्द्वी इङ्ल्यान्डसँग सेमिफाइनलको भेट पक्का गरेको छ। यद्यपि खेलको मुख्य चर्चाको विषय भने स्विजरल्यान्डका बिल एम्बोलोले पाएको रातो कार्ड बन्यो। डान एन्डोएले अर्जेन्टिनाका एलेक्सिस म्याक एलिस्टरको सुरुवाती गोललाई बराबरी गरे लगतै एम्बोलोलाई मैदानबाट निकालिएको थियो। भिडियो असिस्टेन्ट रेफ्रीले उनलाई गलत पहिचानको आधारमा दोषी देखायो, जहाँ फुटेजले उनी लियान्ड्रो पारेडेसको चुनौतीमा लडेको नभई ड्राइभ गरेको प्रमाणित गरेको थियो। यस विश्वकपमा पहिलो पटक लियोनल मेसीले गोल गर्न सकेन र उनको स्थानमा जुलियन अल्भारेज चम्किए। एथलेटिको मड्रिडका यी स्ट्राइकरले प्रतियोगिताकै उत्कृष्ट मध्येको एक गोल गर्दै अर्जेन्टिनालाई जित दिलाए। खेलको 72 मिनेटमा स्विजरल्यान्ड हाबी देखिएको थियो। त्यही बेला एक विवादास्पद घटना भयो। सुरुमा रेफ्रीले अर्जेन्टिनाका पारेडेसले एम्बोलोलाई लडाएको ठानेर पारेडेसलाई पहेँलो कार्ड देखाउन खोजेका थिए, तर भारले जाँच गर्दा त्यहाँ कुनै सम्पर्क नभएको र एम्बोलो आफै लडेको देखियो। फिफाको नयाँ नियमअनुसार यदि रेफ्रीले गलत खेलाडीलाई सजाय दिन लागेका छन् भने त्यसलाई गलत पहिचान अन्तर्गत सच्याउन सकिन्छ। रेफ्रीले पारेडेसको कार्ड फिर्ता लिएर एम्बोलोलाई डाइभ गरेकोमा पहेँलो कार्ड दिए। एम्बोलोको यो दोस्रो पहेँलो कार्ड भएकाले उनी रातो कार्ड खाँदै मैदान बाहिर निस्किन बाध्य भए। अब अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भारतको मणिपुर राज्यस्थित काङपोकपी जिल्लामा शनिबार दिउँसो संदिग्ध उग्रवादीहरूले एक 53 वर्षीय आदिवासी किसानको गोली हानेर हत्या गरेका छन्। ती किसान आफ्नी श्रीमतीसँग धान खेतमा काम गरिरहेका थिए। प्रहरीले मृतकको पहिचान गरेको छ। यस घटनाको बारेमा जानकारी दिँदै एक प्रहरी अधिकारीले भनेका छन्, जब उनी आफ्नो खेतमा काम गरिरहेका थिए त्यति बेला हतियारधारी समूहले उनीमाथि फायरिङ गरी धेरै गोली लागेका कारण उनको घटनास्थलमा मृत्यु भयो। आक्रमणको समयमा उनकी श्रीमती पनि त्यहीँ थिइन्, तर उनी त्यहाँबाट सुरक्षित रूपमा भाग्न सफल भइन्। प्रहरीले यस घटनालाई लिएर मुद्दा दर्ता गरेको छ। सुरक्षाकर्मीले आसपासका क्षेत्रमा हमलावरहरूको खोजीका लागि अभियान चलाइरहेको छ। काङपोकपी जिल्लाको टिलाङ इलाकामा पर्ने गुआजाङ कुकी समुदायको अन्तिम गाउँ हो। यो घटनापछि अहिले यस क्षेत्रमा त्रासको वातावरण बनेको छ। यसैबीच शनिबार दिउँसो करिब 2 बजे मैतै समुदायका केही घरहरूमा आगो लगाइएको छ। यस घटनापछि इलाकामा तनाव बढेको छ। कङ्गपोकपी जिल्लाको काङटु सबल गाउँमा भएको हिंसा र खाली घरहरूमा आगो लगाउने प्रयासको मामिलामा प्रहरीले कारबाही अगाडि बढाएको छ। कतारका पूर्व अमिर शेख हमद बिन खालिद अल थानीको 74 वर्षको उमेरमा निधन भएको छ। कतार सरकारले आइतबार बिहान उनको निधन भएको जानकारी दिएको छ। सन् 1995देखि 2013सम्म कतारको अमिर बनेका थिए। उनलाई आधुनिक कतार निर्माण गर्ने प्रमुख व्यक्तिका रूपमा मानिन्छ। उनको शासनकालमा कतारले तीव्र आर्थिक विकास गरेको थियो। उनकै आदेशमा सन् 1996मा अल जजिरा इन्टरनेसनल नेटवर्कको सुरुवात भएको थियो। उनले सन् 2013मा आफ्ना छोरा शेख तमिम बिन हमद अल थानीलाई सत्ता सुम्पिएका थिए। उनका छोरा शेख तमिम अहिले कतारको अमिर छन्। तेहरानले हर्मुज जलमार्ग भएर गइरहेका पाइनजहाजमा हमला गरेपछि अमेरिकाले इरानमाथि नयाँ आक्रमण सुरु गरेको जनाएको छ।
इरानको इस्लामिक रिभोल्युसनरी गार्ड्स कोरले अर्को सूचना जारी नभएसम्मका लागि उक्त जलमार्ग बन्द गरिएको जनाएको छ। त्यहाँका सरकारी सञ्चार माध्यमले नियम मिचेर पानी जहाजले आफ्नो प्रणाली बन्द गरेपछि र अस्वीकृति मार्गबाट मोडेपछि आक्रमण गरिएको जनाएको छ। युएस सेन्ट्रल कमान्डले आईआरजीसीले साइप्रसको झण्डायुक्त पानी जहाजलाई सिधा आक्रमण गरेपछि यस साता तेस्रो चरणको आक्रमण सुरु गरिएको बताएको छ। सेन्टकमले अमेरिकी हमलाहरू 140वटा इरानी सैन्य निशानामा केन्द्रित रहेको बताउँदै तिनमा मिसाइल र ड्रोन साइटहरू, सञ्चार नेटवर्कहरू र तटीय निगरानी स्थलहरू रहेको जनाएको छ। आईआरजीसीले कतार, कुवेत, जोर्डन र बहराइनमा रहेका अमेरिकी सैन्य अड्डाहरूलाई लक्षित गरेको बताएको छ। आईआरजीसीले ओमानका बन्दरगाहहरूमा रहेका प्लेटफर्महरूमा समेत आक्रमण गर्दै ती अमेरिकी नौसेनालाई सहयोग गर्न प्रयोग गरिएको जनाएको छ। युएईको हवाई प्रतिरक्षा प्रणालीले आफूतर्फ आइरहेका क्षेप्यास्त्र र ड्रोनहरूको जवाब दिइरहेको बताएको छ। सेन्ट्रकमका अनुसार इन्जिन कक्षमा उल्लेख्य क्षति भएका कारण एमबीजीएफएस ग्यालेक्सी आफ्नो यात्रा जारी राख्न असमर्थ रहेको छ। एक गैर सैनिक चालक दलका सदस्य बेपत्ता भएको बताइएको छ। युकेको मरिटाइम ट्रेड अपरेसनले सैन्य अधिकारीहरूले चालक दललाई पानीजहाज छोड्न बाध्य पारेको र लाइफ बोटमा रहेको जानकारी गराएको जनाएको छ। व्यापारिक पानीजहाजहरूमा यसअघि भएका आक्रमणका लागि जिम्मेवार ठहराइएपछि इरानलाई समझदारी पत्रको पालना गर्न अर्को अवसर प्रदान गरिए तापनि फेरि यसमा चुकेको सेन्टकमले एक्समा साझा गरिएको एक विज्ञप्तिमा उल्लेख छ। यता स्वीकृति नभएको मार्गमा यात्रा गर्ने प्रयास गरिरहेको पानी जहाजमा आइतबार सबेरै क्रुज मिसाइल प्रहार गरेपछि इरानले अर्को सूचना जारी नभएसम्मका लागि होर्मुज जलमार्ग बन्द गरेको इरानका सरकारी सञ्चार माध्यमले जनाएको छ। सरकारी सञ्चार माध्यममा आएका विज्ञप्तिमा आईआरजीसीले बारम्बार दिएका निर्देशनहरू व्यवस्था गरेपछि पानी जहाजलाई चेतावनीयुक्त प्रहार गरेर रोकिएको जनाइएको छ। आफ्नो बन्दका कारण कुनै पनि अमेरिकी आक्रमण भए त्यसलाई गम्भीरताका साथ जवाब दिइने र यस क्षेत्रमा नयाँ अखडाहरूलाई लक्षित गर्ने चेतावनी समेत तेहरानले दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राज्य अमेरिका इरानसँगको वार्तालाई निरन्तरता दिन सहमत भएको जानकारी दिएका छन्। उनले तेहरानसँगको युद्धविराम भने अब समाप्त भएको स्पष्ट पारेका छन्। आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसल मार्फत ट्रम्पले सो जानकारी दिएका हुन्। यसैबीच तनाव कम गर्न र अमेरिका इरान वार्तालाई पुनर्जीवित गर्ने उद्देश्यले कतारी मध्यस्थकर्ताहरू इरान पुगेका छन्। ट्रम्प प्रशासनसँगको आवश्यक समन्वयनपछि कतारी टोली त्यसतर्फ लागेको सीएनएनले कूटनीतिक स्रोतलाई उद्धृत गर्दै जनाएको छ। यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले आफ्नो हत्या गर्ने प्रयास गरेमा इरानमाथि ठूलो सङ्ख्यामा मिसाइल आक्रमण गर्ने चेतावनी दिएको छ। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसलमा एक पोस्ट गर्दै ट्रम्पले इरानले त्यस्तो कदम चालेमा अमेरिकाले सुरुमा 1000वटा मिसाइल प्रहार गर्ने र त्यस लगतै थप हजारौं मिसाइलहरूद्वारा आक्रमण गर्ने बताएको छ। दक्षिण चीनको ग्वाङसी जुआन स्वायत्त क्षेत्रमा विगत केही दिनदेखि जारी मुसलधारे वर्षाका कारण आएको बाढीपछि राहत तथा उद्धार कार्यलाई तीव्र पारिएको छ। बाढी प्रभावित क्षेत्रमा सहयोग पुर्याउन चीनभरबाट उद्धार टोली, स्वयंसेवक र राहत सामग्री परिचालन गरिएको छ। ग्वाङसीको किन्झौ सहरमा छिमेकी गुआङजोङ प्रान्तको सहरबाट आएको उद्धार टोलीले जुलाई 7 देखि नै राहत कार्य जारी राखेको छ। उक्त टोलीले बाढीमा फँसेका बासिन्दाको उद्धार गर्नुका साथै दैनिक उपभोग्य वस्तुको वितरण र जमेको पानी निकास गर्ने कार्य गरिरहेको छ। यस्तै नानिङको बिन्याङ काउन्टीमा पनि ग्वाङगोङ प्रान्तका दुई टोलीले बासिन्दाहरूको सुरक्षित स्थानान्तरण तथा आपतकालीन विद्युत आपूर्तिमा सहयोग गरिरहेका छन्। जापानको टोकियो स्थित राष्ट्रिय संसद भवन अगाडि प्रधानमन्त्री सानाए ताकाइची नेतृत्वको सरकारले अगाडि सारेको सैन्य तथा सुरक्षा नीतिहरूको विरोधमा विशाल प्रदर्शन भएको छ। हजारौं नागरिकले सरकारका पछिल्ला कदमलाई खतरनाक भन्दै आपत्ति जनाएका छन्। आयोजकका अनुसार उक्त विरोध प्रदर्शनमा करिब 27,000 नागरिक भौतिक रूपमा उपस्थित थिए भने 1,10,000 भन्दा बढी व्यक्तिहरूले अनलाइन मार्फत आफ्नो ऐक्यबद्धता जनाएका थिए। संसद भवन वरपरका सडकहरूमा प्रदर्शनकारीहरूको कयौं किलोमिटर लामो ताँती देखिएको थियो। प्रदर्शनका क्रममा सहभागीहरूले ताकाइचीका गैर जिम्मेवार कदमहरू बन्द गर, जापानले शक्तिको प्रयोग सधैँका लागि त्याग गर्नुपर्छ जस्ता नारा लेखिएका थिए। जनभावनाको कदर नगरेको र युद्धको जोखिम बढाएको भन्दै उनीहरूले सामूहिक रूपमा जापानी संविधानको धारा 9 वाचन गरेका थिए, जसले जापानलाई युद्ध गर्न निषेध गर्दछ। प्रदर्शनमा सहभागी नोरिको कानामोरीले सरकारका पछिल्ला गतिविधिहरू युद्धको तयारी जस्तो देखिएको भन्दै आक्रोश व्यक्त गरिन्। गत फेब्रुअरीमा भएको प्रतिनिधि सभाको निर्वाचनपछि सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीले संसदमा आफ्नो बहुमतको बलमा राष्ट्रिय गुप्तचर परिषद स्थापना गर्ने लगायतका विधेयकहरू पारित गरेको छ। प्रतिपक्षी दल र नागरिक समाजको तीव्र विरोधका बावजुद सरकारले रक्षा बजेटमा वृद्धि गर्ने र यसै वर्षको अन्त्यसम्ममा मुलुकका प्रमुख 3 सुरक्षा दस्तावेजहरू परिमार्जन गर्ने तयारी गरिरहेको छ। जापानमा तीव्र गतिमा भइरहेको सैन्य क्षमता विस्तार र रक्षा नीतिमा आएका परिवर्तनहरूले आम नागरिकमा चिन्ता र आशंका थपेको छ, जसको प्रतिबिम्ब टोकियोको यो विशाल प्रदर्शनमा देखिएको छ।
यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।